एस्तेरको पुस्तक 1 अध्यायको 1 देखि 22 पद। अहासुरसका दिनहरूमा यस्तो भयो, तिनी यिनै अहासुरस थिए जसले भारतदेखि लिएर कुशसम्म 127 प्रान्तहरूमाथि राज्य गर्थे। ती दिनहरूमा जब राजा अहासुरस आफ्नो राज्यको सिंहासनमाथि बसेका थिए, जो सुसन दरबारमा थियो, तिनको शासनकालको तेस्रो वर्षमा तिनले आफ्ना सबै शासकहरू र आफ्ना सेवकहरूका निम्ति एउटा भोज लगाए। फारस र मादीका अधिकारीहरू, भारदारहरू र प्रान्त प्रान्तका शासकहरू तिनको सामु उपस्थित थिए। त्यति बेला तिनले आफ्नो महिमित राज्यको धनसम्पत्ति र आफ्नो महान ऐश्वर्यको प्रताप धेरै दिनसम्म, 180 दिनसम्म देखाइरहे। अनि ती दिनहरू पुरा भएपछि राजाले सुसन दरबारमा उपस्थित भएका ठूला र साना सबै मानिसहरूका निम्ति राजमहलको बगैँचाको चोकमा 7 दिनसम्म एउटा भोज लगाइदिए। त्यहाँ सेता, हरिया र निला पर्दाहरू मिहिन मलमल र बैजनी रङका डोरीहरूले चाँदीका मुन्द्रीहरूमा बाँधेर सङ्गमरमरका खाँबाहरूमा झुन्ड्याइएका थिए। सुन र चाँदीका पलङहरू रातो, निलो, सेतो र कालो सङ्गमरमरको फर्शमाथि राखिएका थिए। अनि तिनीहरूले उनीहरूलाई सुनका कचौराहरूमा दाखमद्य पिउन दिए। ती कचौराहरू एकअर्काबाट भिन्न थिए र राजाको उदारता अनुसार राजकीय दाखमद्य प्रशस्त मात्रामा पाइन्थ्यो। अनि पिउनु नियम बमोजिम हुन्थ्यो, कसैले करकाप गर्दैनथ्यो, किनकि यसरी राजमहलका सबै अफिसरहरूले हरेक मानिसको इच्छा अनुसार गरून् भनी राजाले नियम बसालेका थिए। अनि रानी वस्तीले पनि राजा अहासुरसको राजकीय भवनमा स्त्रीहरूका निम्ति एउटा भोज लगाइन्। सातौं दिनमा जब राजाको हृदय दाखमद्यले प्रफुल्लित भएको थियो, तब राजा अहासुरसले आफ्नो सामु सेवा गर्ने महुमान, बिज्ता, हर्बोना, बिक्ता, अबक्ता, जेतर र कर्कस नाम गरेका 7 जना अधिकारीहरूलाई, मानिसहरू र शासकहरूलाई रानीको सुन्दरता देखाउन भनी राजकीय मुकुट पहिरेकी रानी वस्तीलाई राजाको सामु ल्याउने आज्ञा गरे, किनकि उनी हेर्नमा सुन्दरी थिइन्। तर रानी वस्तीले यो अधिकारीहरूद्वारा दिइएको राजाको आज्ञा अनुसार आउन इन्कार गरिन्। यसले गर्दा राजा अत्यन्तै क्रोधित भए र तिनको रिस तिनीभित्र जलिरहेको थियो। तब राजाले समयहरू बुझ्ने बुद्धिमान मानिसहरूलाई सोधे, किनकि कानून र न्याय जान्ने सबैसित राजाको चलन यस्तै थियो। अनि राजाको नजिकै कर्सना, सेतार, अद्माता, तर्सिस, मेरेस, मर्सना र ममुकान नाम गरेका फारस र मादीका 7 जना शासकहरू थिए। तिनीहरू राजाको सामु जान्थे र राज्यमा पहिलो स्थान ओगटेका थिए। कानून अनुसार हामीले रानी वस्तीलाई के गरौँ, किनभने तिनले अधिकारीहरूद्वारा दिइएको राजा अहासुरसको आज्ञा पालन गरिनन्। अनि ममुकानले राजा र शासकहरूको सामु जवाफ दिए, रानी वस्तीले केवल राजाको विरोधमा मात्र खराबी गर्नुभएको छैन, तर राजा अहासुरसका सबै प्रान्तहरूका सबै शासकहरू र सबै मानिसहरूको विरोधमा पनि खराबी गर्नुभएको हो, किनकि रानीको यस कामको कुरा फैलिएर सबै स्त्रीहरू कहाँ पुग्नेछ र राजा अहासुरसले रानी वस्तीलाई आफ्नो सामु ल्याउने आज्ञा गर्नुभएको थियो, तर उहाँ आउनु भएन भन्ने कुरा जब सुनाइन्छ, तब तिनीहरूले आफ्नो दृष्टिमा आआफ्ना पतिहरूलाई तुच्छ ठान्नेछन्। अनि रानीको यस कामको कुरा सुन्ने फारस र मादीका उच्च स्त्रीहरूले पनि आजको दिनमा राजाका सबै शासकहरूसित यस्तै कुरा गर्नेछन्। यसले गर्दा अति नै अपमान र क्रोध उठ्नेछन्। राजालाई ठिक लाग्छ भने उहाँबाट एउटा राजकीय उर्दी निकालियोस् अनि त्यो फारस र मादीको ऐन कानूनमा कहिल्यै रद्द नहुने गरी लेखियोस् कि बस्तीले फेरि कहिल्यै राजा अहासुरसको सामु आउन नपाउन् र राजाले उहाँभन्दा योग्यकी अर्की स्त्रीलाई उहाँको रानीको पद दिउन्। अनि जब हजुरले तयार गर्नुभएको राजाको यो उर्दी हजुरको सारा राज्यभरि नै सुनाइन्छ, किनकि यो महान छ, तब सबै स्त्रीहरूले आआफ्ना पतिहरूलाई ठूला र साना दुवैलाई आदर गर्नेछन्। अनि यो वचन राजा र शासकहरूलाई असल लाग्यो। अनि राजाले ममुकानको वचन अनुसार गरे, किनकि राजाले आफ्ना सबै प्रान्तहरूमा हरेक प्रान्तमा त्यसको लिपि अनुसार र हरेक जाति कहाँ त्यसको भाषा अनुसार पत्रहरू पठाए कि हरेक पुरुषले आफ्नो घरमा शासन गरोस् र हरेक जातिको भाषा अनुसार यो घोषणा गरियोस्। एस्तेरको पुस्तक 2 अध्यायको 1 देखि 23 पद। यी कुराहरूपछि जब राजा अहासुरसको रिस शान्त भयो, तब तिनले वस्तीलाई र उनले गरेकी कुरा अनि उनको विरोधमा निकालिएको उर्दीको सम्झना गरे।
अनि राजाको सेवा गर्ने तिनका सेवकहरूले भने, राजाका निम्ति सुन्दरी तरुणी कन्याहरूको खोजी गरियोस् अनि राजाले आफ्नो राज्यका सबै प्रान्तहरूमा अधिकारीहरूलाई नियुक्त गरून् र तिनीहरूले सबै सुन्दरी तरुणी कन्याहरूलाई सुसन दरबारमा स्त्रीहरू राख्ने घरमा भेला गरून् अनि स्त्रीहरूको जिम्मावाल राजाका नपुंसक हेगेको हातमा सुम्पुन् र यिनीहरूलाई यिनीहरूको शुद्धिकरणका निम्ति चाहिने सामग्रीहरू दिइउन्। अनि जुन युवतीले राजालाई प्रसन्न तुल्याउँछे उही बस्तीको सट्टामा रानी होस्। अनि यो कुरा राजालाई असल लाग्यो अनि तिनले यस्तै गरे। अनि सुसन दरबारमा एकजना यहुदी थिए जसको नाम मोर्दकै थियो, जो याईरका छोरा सिमीका नाति बिन्यामिनी किसका पनाति थिए। अनि यरूशलेमबाट ती कैदीहरूसित कैद गरेर लगिएका थिए जो ती यहूदाका राजा यकोन्याहसँग कैद गरिए, जसलाई बाबेलका राजा नबूकदनेस्सरले कैद गरेर लगे। अनि उनले हदस्सालाई अर्थात् आफ्ना काकाकी छोरी एस्तरलाई पालन पोषण गरेर हुर्काएका थिए, किनकि तिनका न बुबा न आमा थिए। अनि तिनी जिउडालमा सुन्दर र हेर्नमा सुन्दरी थिइन्। तिनका बुबा र तिनकी आमाको मृत्युपछि मोर्दकैले तिनलाई आफ्नी छोरी तुल्याएका थिए। अनि यस्तो भयो, जब राजाको हुकुम र तिनको उर्दी प्रचार गरियो, तब धेरै युवतीहरू सुसन दरबारमा हेगेको जिम्मामा भेला गराइए। तब एस्तर पनि स्त्रीहरूका पहरेदार हेगेको जिम्मामा राजभवनमा लगिइन्। अनि हेगेलाई ती युवती असल लाग्यो र तिनले उनको दृष्टिमा कृपा पाइन्। अनि तुरुन्तै उनले तिनलाई तिनको शुद्धिकरणका निम्ति चाहिने सामग्रीहरू र तिनका निम्ति खटाइएका थोकहरू अनि राजाको भवनबाट तिनलाई दिन चुनिएका 7 जना सहेलीहरू पनि दिइहाले। अनि उनले तिनलाई र तिनका सहेलीहरूलाई स्त्रीहरू बस्ने घरको सबभन्दा असल ठाउँमा राखिदिए। एस्तरले आफ्नो जाति र आफ्नो कुटुम्ब बताएकी थिएनन्, किनकि मोर्दकैले तिनलाई यो कुरा नभन्नु भन्ने आज्ञा गरेका थिए। अनि एस्तरको कुशलता र तिनलाई के कसो हुने हो सो थाहा पाउनलाई मोर्दकै दिनहुँ स्त्रीहरू बस्ने घरको चोकको सामु ओहोर दोहोर गर्थे। अनि स्त्रीहरूको रीति अनुसार उसका 12 महिना पुरा भएपछि हरेक युवतीको भित्र राजा अहासुरस कहाँ जाने पालो आउँथ्यो, किनकि यसरी नै तिनीहरूका शुद्ध हुने दिनहरू पुरा हुन्थे। 6 महिना गन्धरसको तेलले र 6 महिना सुगन्धित मसलाहरू र स्त्रीहरूका शुद्ध गर्ने अरू थोकहरूले। तब यही प्रकारले हरेक युवती राजा कहाँ भित्र जान्थे। उसलाई स्त्रीहरू बस्ने घरबाट आफूले चाहेको जेसुकै थोक साथमा लिएर राजभवनमा जान दिइन्थ्यो। साँझमा ऊ भित्र जान्थे र भोलिपल्ट ऊ स्त्रीहरू बस्ने दोस्रो घरमा उपपत्नीहरूका पहरेदार राजाका नपुंसक सासगजको जिम्मामा रहन फर्केर आउँथे। राजा उसित प्रसन्न भएर उसको नाम लिएर नबोलाइएसम्म ऊ फेरि राजा कहाँ भित्र जान पाउँदिनथे। अनि जब मोर्दकैका काका अबीहैलकी छोरी एस्तरको भित्र राजा कहाँ जाने पालो आयो, जसलाई मोर्दकैले आफ्नी छोरी तुल्याएका थिए, तब तिनले स्त्रीहरूका पहरेदार राजाका नपुंसक हेगेले ठहराएका कुरा बाहेक अरू कुनै पनि कुरा मागिनन्। अनि एस्तरलाई देख्ने सबैको दृष्टिमा तिनले कृपा पाइन्। अनि अहासुरसको शासनकालको 7औं वर्षको 10औं महिनामा अर्थात् तेबेत महिनामा एस्तर राजभवनभित्र राजा अहासुरस कहाँ लगिन्। अनि राजाले अरू सबै स्त्रीहरूलाई भन्दा एस्तरलाई नै बढी प्रेम गरे। अनि राजाको दृष्टिमा तिनले अरू सबै कन्याहरूले भन्दा बढी कृपा र निगाह पाइन्। यसकारण उनले तिनको शिरमाथि राजकीय मुकुट लगाइदिए र तिनलाई बस्तीको सट्टामा रानी तुल्याए। तब राजाले आफ्ना सबै शासकहरू र आफ्ना सेवकहरूका निम्ति एउटा ठूलो भोज, एस्तरको भोज लगाए। अनि उनले प्रान्तहरूका निम्ति एक बिदाको दिन घोषणा गरे र राजाको उदारता अनुसार उपहारहरू दिए। अनि जब कन्याहरू दोस्रो पल्ट भेला गरिए, तब मोर्दकै राजाको मूल ढोकामा बसिरहेका थिए। मोर्दकैले एस्तरलाई आज्ञा गरे अनुसार तिनले अझैसम्म आफ्नो कुटुम्ब र आफ्नो जातिको नाम भनेकी थिएनन्, किनकि एस्तरले मोर्दकैको आज्ञा आफू उनीद्वारा पालन पोषण गरिएको बेलामा झैँ पालन गर्थिन्। ती दिनहरूमा मोर्दकै राजाको मूल ढोकामा बसेको बेलामा ढोकाका पहरेदारहरूमध्ये राजाका दुईजना अधिकारी बिग्तान र तेरेस रिसाएका थिए र राजा अहासुरसमाथि हात हाल्न खोजेका थिए। अनि यो कुरा मोर्दकैलाई थाहा भयो। तब उनले यो कुरा रानी एस्तरलाई भनिदिए। अनि एस्तरले मोर्दकैको नाममा सो कुरा राजालाई भनिदिइन्। अनि यस कुराको खोजतलास गरिँदा यो कुरा सत्य पाइयो। यसकारण तिनीहरू दुवै रुखमा झुन्ड्याइए। अनि यो कुरा राजाको सामु इतिहासको पुस्तकमा लेखियो। एस्तरको पुस्तक 3 अध्यायको 1 देखि 15 पद। यी कुराहरूपछि राजा अहासुरसले अगागी हम्मदाताका छोरा हामानको दर्जा बढाइदिए, तिनलाई अघि बढाए र तिनको आसन तिनका सबै सङ्गी शासकहरूको भन्दा माथि राखिदिए। अनि राजाका सबै कर्मचारीहरू जो राजाको मूल ढोकामा थिए झुक्थे र हामानलाई दण्डवत गर्थे, किनकि तिनको विषयमा राजाले यस्तै आज्ञा गरेका थिए। तर मोर्दकै न झुक्थे न तिनलाई दण्डवत गर्थे। तब राजाको मूल ढोकामा भएका राजाका कर्मचारीहरूले मोर्दकैलाई भने, राजाको आज्ञा तपाईँ किन उल्लङ्घन गर्नुहुन्छ? अनि यस्तो भयो, दिनदिनै तिनीहरूले उनलाई त्यही कुरा भन्थे, तर जब उनले तिनीहरूको कुरा मानेनन् तब तिनीहरूले मोर्दकैको अडान कहाँसम्म टिक्ने रहेछ सो हेर्नलाई तिनीहरूले त्यो कुरा हामानलाई भनिदिए, किनकि उनले म यहुदी हुँ भनी तिनीहरूलाई भनेका थिए। अनि जब हामानले मोर्दकैलाई नझुकेको र तिनलाई दण्डवत नगरेको देखे तब हामान रिसले चुर भए। तर तिनले केवल मोर्दकैमाथि मात्र हात हाल्नु चाहिँ आफ्नो इज्जतको अपमान ठाने, किनकि तिनीहरूले तिनलाई मोर्दकैको जातिको नाम बताएका थिए। यसैले हामानले अहासुरसको समस्त राज्यभरिका सबै यहुदीहरूलाई अर्थात् मोर्दकैको जातिलाई नाश गर्न खोजे। राजा अहासुरसको 12औं वर्षको पहिलो महिना अर्थात् निसान महिनामा तिनीहरूले हामानको सामु 12औं महिना अर्थात् अदार महिनासम्मै हरेक दिन र हरेक महिनाको नाममा पुर अर्थात् चिट्ठा हाले। अनि हामानले राजा अहासुरसलाई भने, तपाईँको राज्यका सबै प्रान्तहरूमा भएका जाति जातिको बीचमा छरपष्ट भएर फैलिएको एउटा जाति छ, अनि तिनीहरूका रीतिहरू अरू सबै जातिहरूको भन्दा फरक छन्, अनि तिनीहरू राजाका नियमहरू पालन गर्दैनन्। यसकारण तिनीहरूलाई रहन दिनु राजाका निम्ति फाइदा छैन। राजालाई ठिक लाग्यो भने तिनीहरूलाई नाश गर्नलाई एउटा उर्दी लेखियोस्, अनि राजाका भण्डारहरूमा जम्मा गर्नलाई यस कामको जिम्मा लिनेहरूको हातमा म 10,000 किक्कर चाँदी दिनेछु। तब राजाले आफ्नो औँठी आफ्नो हातबाट फुकाले र त्यो यहुदीहरूको शत्रु अगागी हम्मदाताका छोरा हामानलाई दिए। अनि राजाले हामानलाई भने, त्यो चाँदी तिमीलाई नै दिइएको छ र त्यो जाति पनि तिमीलाई जे ठिक लाग्छ त्यही तिनीहरूसित गर। तब पहिलो महिनाको 13औं दिनमा राजाका लेखनदासहरू बोलाइए, अनि हामानले आज्ञा गरेका सबै कुराहरू अनुसार राजाका हाकिमहरू, हरेक प्रान्तका राज्यपालहरू र हरेक प्रान्तको हरेक जातिका शासकहरूलाई प्रान्त प्रान्तको लिपि अनुसार र हरेक जातिलाई आआफ्नो भाषा अनुसार लेखियो। राजा अहासुरसको नाममा त्यो लेखियो र राजाको औँठीले मोहर छाप लगाइयो। अनि एकै दिनमा अदार महिना अर्थात् 12औं महिनाको 13औं दिनमा जवानदेखि लिएर बुढासम्म बालबच्चाहरू र स्त्रीहरूलाई समेत सबै यहुदीहरूलाई नाश गर्नु, मार्नु र निमिट्यान्न पारिदिनु, साथै तिनीहरूको धन सम्पत्ति लुटको मालको रूपमा लुट्नु भनी राज्यका सबै प्रान्तहरूमा हुलाकीहरूद्वारा यी पत्रहरू पठाइए। त्यस लेखको नक्कल चाहिँ हरेक प्रान्तमा उर्दीको रूपमा सबै जातिका मानिसहरूलाई तिनीहरू त्यस दिनका निम्ति तयार होऊन् भन्दै घोषणा गरियो। राजाको हुकुमद्वारा हतार गराइएका ती हुलाकी हकहरू निस्के अनि त्यो उर्दी सुसन दरबारमा पनि सुनाइयो। अनि राजा र हामान पिउन बसे, तर सुसन सहर चाहिँ विचलित भयो। पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 17 देखि 34 पद। तर यस विषयमा तिमीहरूलाई आज्ञा दिँदाखेरि म तिमीहरूलाई प्रशंसा गर्दिन, किनकि भलाइका निम्ति होइन तर खराबीकै निम्ति तिमीहरू भेला हुन्छौ। किनकि सबैभन्दा पहिला म सुन्दछु, तिमीहरू मण्डलीमा भेला हुँदा तिमीहरूको बीचमा फाटो हुन्छ अरे, अनि म केही मात्रामा यो कुरा विश्वास गर्दछु, किनकि योग्य ठहरिएकाहरू तिमीहरूको बीचमा प्रकट होऊन् भनेर तिमीहरूको बीचमा दलहरू पनि भएकै हुनुपर्छ। यसकारण जब तिमीहरू एक ठाउँमा भेला हुन्छौ तब यो प्रभुभोज खानका निम्ति होइन, किनकि खाँदाखेरि अरूले भन्दा पहिले नै हरेकले आफ्नो खाना खाइहाल्छ र एकजना चाहिँ भोकै रहन्छ र अर्को चाहिँ मत्त भएको हुन्छ। खान र पिउनलाई के तिमीहरूका घरहरू छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्दछौ र ती नहुनेहरूलाई शर्ममा पार्दछौ? म तिमीहरूलाई के भनौँ? के यस कुरामा म तिमीहरूलाई प्रशंसा गरौँ? म तिमीहरूको प्रशंसा गर्दिन, किनकि प्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यही रात उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ, खाओ, यो मेरो शरीर हो जुन शरीर तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरैजना सुति गए, किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन, तर संसारसँगै हामी पनि दोषी ठहरिनु नपरोस् भनेर हाम्रो न्याय गरिँदाखेरि प्रभुबाट हामी ताडना पाउँछौँ। यसकारण मेरा भाइहरू हो, जब तिमीहरू खानका निम्ति भेला हुन्छौ तब एक अर्कालाई पर्ख, अनि कोही भोकाउँछ भने उसले घरैमा खाओस्, नत्र दण्डका निम्ति तिमीहरू भेला हुनेछौ। अनि बाँकी कुरा चाहिँ जब म आउला तब मिलाउला। हितोपदेशको पुस्तक 21 अध्यायको 19 र 20 पद। झगडालु र रिसाहा स्वास्नीसँग बस्नुभन्दा त उजाड स्थानमा बस्नु उत्तम हो। बुद्धिमानको घरमा चाहना गर्न लायकको सम्पत्ति र तेल पाइन्छन्, तर मूर्ख मान्छेले त्यो उडाइदिन्छ।